नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा लु तातो हावा सम्बन्धी ज्ञान आदान प्रदान कार्यशाला बिहिबार नेपालगञ्जमा सम्पन्न भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले नेपालकै सबैभन्दा बढी गर्मी हुने नेपालगञ्ज सहरलाई हिटवेभ सम्बन्धी अध्ययन भएको र अध्ययन प्रतिवेदनको आधारमा नगरपालिकाले योजनाबद्ध तरिकाले काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेरेसो बाँके शाखाका सभापति गोवर्धन सम्झना सिंहले हिटवेभ र सुपर कार्यक्रमको बारेमा चर्चा गर्दै समुदायको क्षमता विकासमा रेड क्रसले सहयोग गर्ने बताउनुभयो। नेपाल रेड क्रस सोसाइटी विपद तथा सङ्कट व्यवस्थापन विभागका निर्देशक विपुल नेउपानेले हिटवेभ सम्बन्धी नेपालगञ्जवासीहरूसँग गरिएको छलफल र नेपाल सरकारको निकायले दिएको तथ्याङ्कको आधारमा हिटवेभको रिपोर्ट तयार भएको जानकारी दिनुभयो। फिनिस रेड क्रसका सुषमा श्रेष्ठले हिटवेभ अरू विपद जस्तो तत्काल क्षति नदेखिए तापनि मानव स्वास्थ्यमा बढी असर पर्ने गरेको बताउँदै विभिन्न देशमा त्यहाँका सरकारसँग मिलेर रेड क्रसले हिटवेभ सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो।
नेपालगञ्जभित्र चाहिँ गर्मीको बढ्नुमा पनि केही चाहिँ हामीले वृक्षारोपणका कुराहरूको चाहिँ कमी भयो र भएका नगरभित्र भएका ताल तलैयाहरूलाई पुर्ने काम भयो, जसले गर्दाखेरि त्यहाँ केही सरकारी भवन पनि बन्यो, केही खाली पनि छन् र हुनसक्छ भोलिका दिनमा ती सरकार नियन्त्रित तलाउहरूमा फेरि फेरि पनि त्यो पुरेर त्यहाँ केही नयाँ निर्माण हुन सक्ने सम्भावनाहरू पनि छन्, नभएको होइन। त मेरो भनाइ के छ भने यसलाई यदि गर्मीको अवस्थालाई कम गर्नु छ भने सबभन्दा पहिले हामी जुन नगरभित्रका जति पनि ताल तलैयाहरू छ त्यसको संरक्षण गर्नु पर्यो र त्यसको वरिपरि वृक्षारोपण गरेर एउटा हरियाली, एउटा शीतल हरितगृहको रूपमा त्यसलाई निर्माण गर्न सक्यो भने पक्कै पनि हामी यो गर्मीबाट बच्न सक्छौँ। किन गर्मी भन्ने कुरा यो नौलो विषय होइन। आजभन्दा 300 वर्ष अगाडिदेखि जुन विश्वव्यापी रूपमा यो औद्योगिकरणको सुरुवात हो, त्यहाँबाट यो हामी अहिले पुरा विश्व नै जलवायु परिवर्तनको चाहिँ चपेटामा आइसकेको छ र नेपालले पनि विभिन्न चरणमा यसको चाहिँ समाधानको लागि धेरै प्रयासहरू गर्यो। त्यो प्रयासको बावजुद पनि अझै पनि गर्मी चाहिँ कम हुन सकेको छैन र अहिले नेपाल उपमहानगरपालिकाले पनि यसमा चाहिँ होस्टेमा हिस्सेको प्रयास गरेको छ। मलाई के लाग्छ भने अब चाहिँ प्रत्येक घरले प्रत्येक घर घरमा एउटा एउटा घर एउटा बिरुवाको अभियान चलाउनुपर्छ र यसमा नगरपालिकाले एउटा स्टेप सुरु गरिसकेको छ। हाम्रो राष्ट्रिय नगरपालिकाको जुन एउटा रणनीति प्रोग्राम छ त्यसमा नक्सा पास गर्दाखेरि प्रत्येक घरले त्यो एउटा बिरुवा लगाएकै हुनुपर्छ भन्ने हामी नीति लिएका छौँ। त्यो एउटा हाम्रो पहिलो प्रयासको रूपमा अगाडि बढेको छ। म चाहन्छु कि योलाई चाहिँ अलिकता कामकाजको दौरानमा जति कुरा हामी नीति ल्याउँछौँ त्यो नीति मात्र के हुन्छ, दस्तावेजीकरण अहिले कुरा आयो नि, त्यो दस्तावेज मात्र सीमित रहन्छ। त्यसलाई हामी चाहिँ अनुगमन गरेर एउटा नियन्त्रणको हिसाबबाट हामी काम गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ जुन गर्मीको वातावरण छ त्यसलाई हामी कम गर्न सक्छौँ। र विद्यालयको कुरा छ, सरकारी चाहिँ कार्यालयको कुराहरू छन्, सरकारी कार्यालयहरू छन् तर वृक्षारोपण गर्न चाहिँ इच्छा गर्दैनन्। किन? त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसको लागि चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। र कतिपय चाहिँ काम गर्ने निकायहरू के छ भने त्यहाँ चाहिँ जुन कामको लागि राखिएको हुन्छ त्यो मान्छेले काम गरेको हुन्न। हामीले कार्यालयमा बगैँचे भनेर मान्छे राखेका छौँ, त्यो फुलसुल लगाउँछ, अरू कामै गर्दैन, वृक्षारोपणको चाहिँ रेखदेखै गर्दैन। कतिपय ठाउँमा वृक्षारोपण गरिएको छ, बिरुवाहरू सुकेर गएको छ, त्यो अवस्था छ। त्यसैले यी कुराहरूलाई पनि हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ। र यसमा जनचेतनाको कुराहरू आएको छ। जनचेतना चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो, किनभने इन्फर्मेसन is a power. यदि मान्छेमा जानकारी छ भने त्यो सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा चाहिँ साबित हुन सक्छ र त्यसले गर्दाखेरि उसले समाजलाई एउटा राम्रो चाहिँ दिशा पनि दिन सक्छ। र यो जुन अहिले च्यालेन्ज छ हाम्रो अगाडि, यो च्यालेन्ज पनि हामी मिट गर्न सक्छौँ। र यो पोषणका कुराहरू छन् र यो शीतल हामीले प्रत्येक सरकारी कार्यालयभित्र चाहिँ धेरै चाहिँ जग्गा जमिनहरू चाहिँ अहिले हेर्नु त्यहाँ खाली छ र त्यसको सँगसँगै नगरपालिका क्षेत्रभित्र तमाम एलानी जग्गाहरू छन्।
प्रति जग्गा छ, खाली जग्गा छ, धेरै मान्छेहरूले चाहिँ त्यो जग्गालाई चाहिँ आफ्नो कब्जामा लिइरहेका छन्। जसको नाममा जग्गा जमिन छ, बिघौँ बिघा जग्गा छ, त्यसले त्यो कब्जा गरेर बसिरहेको छ। त्यस्तो ठाउँमा चाहिँ त्यो ठाउँलाई खोजी गरेर हामी नगरपालिकाहरूको चाहिँ कार्यकर्ताहरू, वडा अध्यक्षहरू, नगरपालिकाको एउटा चाहिँ हाम्रो चाहिँ बोर्डले चाहिँ एउटा सक्रियता साथ चाहिँ त्यो सम्पत्तिलाई, त्यो जग्गालाई हामी संरक्षण गर्न सक्यौँ भने र त्यहाँ चाहिँ हामी त्यो खाली ठाउँलाई अरू भवन बनाउनुभन्दा पनि त्यो ठाउँलाई चाहिँ हामी चाहिँ एउटा हरित गृहको रूपमा चाहिँ विकास गऱ्यौँ भने पक्कै पनि यो चाहिँ गर्मीको जुन यो अहिले हिट वेभको कुरा आइरहेको छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। र चाहिँ अरू समस्याहरू चाहिँ यो खास गरी नगरभित्र चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ जग्गा जमिनका कुराहरू धेरै आइरहेको छ।
यो प्रतिवेदन जुन एउटा अध्ययन प्रतिवेदन जुन यहाँले प्रस्तुत गर्नुभयो त्यो चाहिँ धेरै व्यवहारिक छ र नेपालगञ्ज चाहिँ एउटा चाहिँ one of the hottest city Nepal हो भने अब हामीले यहाँबाट आएको फाइन्डिङ्सहरूलाई चाहिँ किन हामी कार्यान्वयनमा नलाने? धेरै ठुलो कुरो तपाईँले गर्नुभएको छैन वास्तवमा। यहाँ धेरै ठुलो टेक्नोलोजीहरू यहाँ जरुरी छैन, एकदम प्र्याक्टिकल कुराहरू उहाँले गर्नुभएको छ होइन। अब यो प्र्याक्टिकल कुरा जनचेतना जगाउने कुराहरू या चाहिँ भनौँ न हामीले पानीहरूलाई चाहिँ अलिकति यो वाटर पाउन्डहरू बनाउने कुराहरू, अलिकति बिरुवा रोप्ने कुराहरू होइन, यी कुराहरू चाहिँ हामीले चाहिँ भनौँ न बिफोर हट वेभ, अब ड्युरिङ हट वेभ र आफ्टर हट वेभको जुन यहाँले कुरा गर्नुभएको छ, म आदरणीय नगर प्रमुखज्यूलाई पनि म सादर अनुरोध गर्न चाहन्छु, हजुरले थोरै मात्र इनिसिएसन लिइदिने र हाम्रा सबै पालिकाका वडा अध्यक्षज्यूहरूले चाहिँ यो इनिसिएसन लिने हो भने पक्कै पनि यो कुरो असम्भव छैन, यो कुरो सम्भव छ। र भोलि जुन जनधनको क्षति यो हट वेभबाट चाहिँ भनौँ न यो लुको कारणबाट या तातो हावाबाट चाहिँ भइरहेको छ, त्यो चाहिँ losses of life and properties cause by hot wave चाहिँ हामी कम गर्न सक्छौँ मलाई लाग्छ। हजुर एक्लो हुनुहुन्न, हजुरले मात्रै एकचोटि चाहिँ आफ्नो प्लान बनाइदिए पुग्छ। तपाईँलाई सहयोग गर्ने चाहिँ धेरै चाहिँ सामाजिक सङ्घ संस्थाहरू या चाहिँ भनौँ न यहाँ चाहिँ अन्य चाहिँ सरकारी सङ्घ संस्थाहरू छन्, तपाईँले चाहिँ भनौँ लिडरसिप मात्रै लिइदिनु पऱ्यो, तपाईँलाई अरू सङ्घ संस्थाहरूले पक्कै पनि सहयोग गर्छन्। र अहिले जुन तरिकाले यो अहिले चाहिँ फिनिस रेड क्रसले जसरी एउटा इनिसिएसन लिएर 3 महिना 4 महिनाको लागि यो प्रोग्राम गर्यो, तर यो अब यति गरेर सकियो भन्ने कुरो होइन, यो त मात्रै इनिसिएसन भयो, सुरुवाती मात्रै भयो। अब यसलाई टु बी कन्टिन्यू गर्नुपर्छ। यसलाई चाहिँ हामीले यसलाई अगाडि लिएर जान सक्यौँ भने चाहिँ पक्कै पनि कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र भोलि भनौँ इच्छा गरे उपाय पक्कै पनि हुन्छ। हामीले यो किसिमको चाहिँ कामहरू चाहिँ यहाँ सुरु गर्न थाल्यौँ भने पक्कै पनि यहाँ तपाईँलाई सहयोग गर्ने चाहिँ सङ्घ संस्थाहरू भोलि फिनिस आउन सक्ला, भोलि डेनिस आउन सक्ला, भोलि सरकारको कुनै अर्को एनजिओ आइएनजिओ आउन सक्ला, त्यहाँ रेड क्रस तपाईँसँग सँगैभरि चाहिँ साथमा रहने पक्कै पनि छ। त्यो हिसाबले चाहिँ मलाई त्यो लागेको चाहिँ मैले चाहिँ कुराहरू गरेँ। जुन अहिले चाहिँ सरले भन्नुभयो वास्तवमा साह्रै व्यवहारिक कुरो गर्नुभएको छ। हजुर नै जस्तो चाहिँ वडाबाट यसरी सुरु भइदियो भने हरेक वडा वडाबाट त पालिकामा जाने त हो नि होइन। र हामीले चाहिँ पनि त्यो तरिकाले गऱ्यो भने पक्कै पनि लाग्छ, मलाई लाग्छ यो कुरो सम्भव छ र यसलाई कन्टिन्यू राख्नुपर्छ भन्ने चाहिँ म चाहिँ जोरदार माग गर्छु।
नेपाल रेडक्रस बाँके र नेपालगञ्ज उपमहानगरपालिकाको समन्वयमा आजभन्दा केही दिन, केही वर्ष, एक वर्ष अगाडि र जुन किसिमको यो अध्ययन हामीले विपद भनेको आगलागी, बाढी र पहिरोलाई मात्रै बुझ्ने गरेका थियौँ र एउटा तातो हावा पनि एउटा विपदको रूपमा रहेको र नेपालकै सबैभन्दा गर्मी रहने यो सहर र विशेष गरी अझै नेपालगञ्ज उपमहानगरपालिका त्यसमा पनि र जुन किसिमको यो पहिचान गरेर फिनिस रेडक्रस र यो रेडक्रस बाँकेले नेपालगञ्ज उपमहानगरपालिकामा लामो समय अध्ययन गरेर यो तातो हावा सम्बन्धी यो हामीलाई थाहा छ कि यो पुरानो धेरै लामो समयदेखि हामीले यसलाई झेल्दै आएका थियौँ अथवा हेर्दै आएका थियौँ, यसलाई अनुभव पनि गरेका थियौँ। तर यो तातो हावा पनि अब विपदको रूपमा आइसकेको छ। यसलाई समयमै यसलाई विपदको रूपमा लिएनौँ, यसका पूर्व तयारीहरू गरेनौँ र विपदका जोखिमसँगै यसलाई नेपालगञ्ज उपमहानगरपालिकाले स्थानीय सरकारले लिनुपर्छ र यसलाई समयमै लिएनौँ भने यो अर्को जोखिमको रूपमा नेपालगञ्ज उपमहानगरपालिकाले बेहोर्नुपर्छ भन्ने कुरा त्यो अध्ययनले देखाएको छ। त्यसकारण म यो फिनिस सरकार र नेपाल रेडक्रस सोसाइटीले जुन किसिमको यो अध्ययन गरेको छ, यसले हामीलाई प्रारम्भिक धेरै कुराहरूको नेपालगञ्ज उपमहानगरपालिकालाई एउटा दस्तावेजको रूपमा सहयोग पनि गरेको छ। यी सबै दस्तावेजहरूलाई हामीले अभिलेखीकरण गर्दै यसका आवश्यकताहरू, पूर्व तयारीहरू र थप यहाँहरूसँग पनि अन्य साझेदार जो सरोकारवाला संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यसमा सहयोग गरिदिन हुनका निमित्त नेपालगञ्ज उपमहानगरपालिकालाई आर्थिक रूपले, प्राविधिक रूपले म हार्दिक अपिल पनि गर्न चाहन्छु र आगामी दिनमा यसको नेतृत्व नेपालगञ्ज उपमहानगरपालिकाले लिनेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउँदै म यो तातो हावा सम्बन्धी एउटा यो अभियानलाई नेपालगञ्ज उपमहानगरपालिकाले यहाँहरूले गरेको अध्ययनलाई यसलाई स्वीकार गर्दै र यसलाई नेपालगञ्ज उपमहानगरपालिकाले अझै स्थानीय तहमा वडा स्तरमै कसरी यसलाई कार्यक्रमहरू लिएर जान सकिन्छ भन्ने कुरा हाम्रा विभिन्न